एनपीएलको सर्वोत्कृष्ट नेपाली खेलाडीले कार पुरस्कार पाउने सन्दीप, दिपेन्द्र, रोहित, सोमपाल वा कुशल कसले पाउला एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्दै कार उपहार? नेपाल क्रिकेट संघ क्यानकै आयोजनामा हुन लागेको पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले कार पुरस्कार पाउने भएका छन्। मंगलबार एक कार्यक्रमका बीच एनपीएलमा सर्वोत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीलाई शारदा ग्रुपको तर्फबाट कार पाउने नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले उद्घोष गरेका छन्।
र नेपाली क्रिकेटको लागि पनि यो ऐतिहासिक किन छ भन्दाखेरि योभन्दा अगाडि मलाई लागेको छैन कुनै पनि खालको प्रतियोगितामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गाडी कुनै खेलाडीले पाएका छन्। त्यसैले पनि यो प्रतियोगिताको सुरुवात सँगसँगै यो जुन गाडी भए पनि त्यो राम्रै गाडी हुनेछ र त्यसलाई अफिसियली हामी अनाउन्समेन्ट गर्ने नै छौँ।
शारदा ग्रुपको ओमेडा एन्ड जैकोले प्रथम संस्करणको एनपीएलमा सहप्रायोजनका रूपमा साझेदारी गरेको छ। आगामी शनिबारदेखि टियु क्रिकेट मैदानमा सुरु हुने एनपीएलको प्रथम संस्करणमा उत्कृष्ट प्रदर्शन गर्ने कुनै एक खेलाडीले गाडी चढ्नुपर्छ भन्ने मान्यताका साथ यो सम्झौता गरिएको सचिव खड्काको जिकिर छ। एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई पुरस्कार स्वरूप कार प्रदान गर्ने भनिए पनि कुन कम्पनी र कति मूल्यको कार पाउने भन्ने विस्तृत विवरण भने सार्वजनिक हुनै बाँकी छ। शनिबारदेखि सुरु हुने एनपीएलको पहिलो संस्करणमा सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सले आसिफ शेख नेतृत्वको जनकपुर बोल्ट्सको सामना गर्दैछ। यो सँगै विभिन्न 8 अलग अलग फ्रेन्चाइजीमा अनुबन्धित नेपाली क्रिकेटरलाई उत्कृष्ट प्रदर्शन गर्दै कार जित्ने मौका आउँदा विराटनगर किङ्सका सन्दीप लामिछाने, जनकपुरका आसिफ शेख, चितवनका कुशल मल्ल, पोखराका कुशल भुर्तेल, लुम्बिनीका रोहित पौडेल, सुदूरपश्चिमका दिपेन्द्र सिंह ऐरी, कर्णालीका सोमपाल कामी वा गुलसन झा र काठमाडौँ गोर्खाजका करण केसी वा आठै फ्रेन्चाइजीमा आबद्ध कुनै युवा खेलाडीले उत्कृष्ट प्रदर्शन गरेर कार जित्ने अपेक्षा गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो पूर्वानुमान व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।